नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा आज हामीसँग कृषि सामग्री संस्थानका पूर्व प्रबन्ध निर्देशक राजेन्द्र बहादुर कार्की हुनुहुन्छ। लामो समयसम्म उहाँले यो खरिद प्रक्रियामा काम गर्नुभयो। मल खरिद प्रक्रिया, अहिले बर्खाको सिजन छ, किसानको धान रोप्ने हतारो र चटारो उत्तिकै छ। यो बेलामा हामीले थाहा पाएदेखि आजसम्म कहिल्यै पनि किसानले प्रशस्त मात्रामा मल पाएका छैनन्। अहिले पनि मलको हाहाकार छ। किसानहरू विभिन्न सहकारी र कृषि सामग्री संस्थानमा लाइन लागेको देख्न सकिन्छ। यस्तो अवस्था किन हुन्छ हरेक वर्ष? कुनै सरकारले पनि आजका दिनसम्म किसानले भने जस्तो अवस्थामा मल दिन सकेको छैन। हिजोको सरकारलाई धेरै किसिमका आरोप लगाइएको थियो। आजको सरकार त जान्ने विज्ञ, अझ भन्ने हो भने इन्टरनेटमै जन्मिएकाहरू छन्, मोबाइलमै झुन्डिएकाहरू छन्, फेसबुकमै दिन बिताउनेहरू छन्। यस्तो सरकार हुँदा पनि किन यो समस्या किसानले भोगिरहेका छन् त? यस विषयमा आज किसानले जुन समस्या भोग्नुपर्छ, किसानले भोग्नुपर्ने समस्या सरकारले किन थाहा पाउँदैन? असार 15 को दिनमा हामीले देख्यौँ, सहरका सबै कम्प्युटर बेबी पनि हिलो खेतमा गएका थिए, फेसबुकका बेबी पनि हिलो खेतमा गएका थिए, मोबाइलका बेबी पनि हिलो खेतमा गएका थिए, सबै राजनीतिज्ञहरू हिलो खेतमा गएका थिए। तर किसानले जसरी दुःख पाएको छ मल बिना, त्यसका विषयमा कुनै सरकार, कुनै राजनीतिज्ञ कसैले हेरेका छैनन्। किन यस्तो अवस्था हुन्छ? यस विषयमा सबभन्दा पहिले किसानको विषयमा सोच्नुपर्ने हो, तर सरकार गम्भीर छैन। सरकार गम्भीर नहुनुका कारण के हुन्? यसै विषयमा छलफल गर्न हामीसँग आज हामीले बोलाएर आउनुभएका राजेन्द्र कार्कीलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो सधैँभरि यो अवस्था किन हुन्छ किसानलाई?
हो सर, यो भन्नुपर्दाखेरि सधैँ सधैँ त भएको छैन, कुनै कुनै वर्ष जस्तो 80 81मा
प्राय जस्तो म तपाईँलाई भनौँ, मैले मिडियामा लगातार काम गरेको 30-32 वर्ष भयो। यो 30-32 वर्षको अवधिमा कुनै वर्ष यस्तो छैन किसानले मल पाए भनेको।
होइन। अब यो जुन हामी पुरातन हिसाबले जुन आइरहेछौँ मल खरिदका प्रक्रियाहरू र त्यो अहिलेको जो जुन त्यसलाई सम्पूर्ण रूपमा नै रूपान्तरण गर्न जरुरी जस्तो देख्छु म। यो जुन मल खरिदको प्रक्रियाहरू, यो गत जुन त्रुटिहरू छन्, अब के छ भन्नुहुन्छ भने सार्वजनिक खरिदेलाई देखाइदिने अनि बहाना गरेर पन्छिने। अब सप्लायरले चाहिँ सिफारिस गरेका व्यक्तिहरू प्रबन्ध सञ्चालकमा नियुक्त हुने, मल माफियाले सिफारिस गरेका व्यक्तिहरू चाहिँ तपाईँको प्रबन्ध सञ्चालकमा हुने, अख्तियारबाट डामिएका व्यक्तिहरू प्रबन्ध सञ्चालकमा हुने भने मलको सुशासन कहाँबाट हुन्छ? मलाई जहाँसम्म लाग्छ अहिलेको प्रधानमन्त्रीज्यू सुशासनको मामलामा एकदमै कठोर हुनुहुन्छ र सायद उहाँको अब नजर पर्या हो कि नपर्या हो कि नजर पर्नुपर्ने हो जस्तो लाग्छ। हिजो धान दिवस देख्नुभयो होला, धेरै मलका लाइनहरू, किसानले हिजो मल बिना मल नहालिकन अब 21 दिनभित्र हामी मल आउँदैछ र हामी हाल्छौँ भनेर चाहिँ धान रोपेका छन्। यो अवस्था छ, यो दुःखद अवस्था हो। हामी एकातिर नेपाल सरकारको नीति भने चामल आयातलाई विस्थापन गर्ने भन्ने र अर्कोतिर चाहिँ हामी यतापट्टि भनेको बेला मल नदिने भने राष्ट्रिय उत्पादकत्व कसरी वृद्धि हुन्छ? त्यो सम्भव त छैन।
योभन्दा अगाडि हामीले थाहा पायौँ प्रधानमन्त्री कार्यालयमा, होइन, कृषि मन्त्रीको कार्यालयमा, अख्तियारको अफिसमा यो नेपाली किसानलाई मलको विषयमा छल गर्न अनेक किसिमका तानाबाना बुनिन्थे।
हजुर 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 हजुर।
अनि अहिले पनि त्यसैको निरन्तरता हो।
होइन, अहिले तपाईँको जिटुजीको मल आउँदैछ भनेर हावा देखाइएको छ। कहिले जिटुजीको पाना देखाइन्छ, कहिले के देखाइन्छ, के देखाइन्छ, किसानले मल भनेको मल पाउँदैनन्। दुःख कुरो, किसानले यदि राष्ट्रिय उत्पादकत्वमा चाहिँ आमूल परिवर्तन गर्नुपर्ने हो भने, गर्ने हो भने अहिलेको पुरै सिस्टमै चेन्ज गर्नु जरुरी देख्छु म। सिस्टमै परिवर्तन गर्नु, जस्तो आउँछ मल किन आउँदैन? एउटा व्यक्ति मल ल्याउने व्यक्ति एउटा सुयोग्य व्यक्ति पर्यो, ऊ डेभोटेड भयो, कुनै लोभ लालचभन्दा बाहिर रह्यो, सप्लायरको नजिक रहेन भनेदेखि विगतका, अब यही उदाहरण हेरौँ न, विगतका दिनहरूमा नौवटा बिडरहरूले टेन्डरमा बिड गर्थे र नयाँ नयाँ बिडरहरू आउने क्रम जारी थियो। यो 2 वर्ष बिचमा किन रोकियो त? 3टा बिडर बाहेक अरूले भाग किन लिँदैनन् त? यो कुरो हेर्नु पर्दैन सरकारले?
जस्तो यो कुराहरूको बारेमा अस्ति कृषि समितिमा माननीय राजीव खत्रीज्यूले एकदम जेन्युन कुरो उठाउनु भएको छ। उहाँले उठाएको कुरो एकदम सही कुरो उठाउनु भएको छ। त्यो कुरोलाई छानबिनै गरिदिने गएर हेरिदिने हो भने 5 वर्ष, म धेरै भन्दिनँ, विगत 5 वर्षको ट्रेन्डमा कसरी मल आएको थियो, कसको पाला, कुन व्यवस्थापनको पालामा राम्ररी मल आएको थियो भन्ने कुरो त्यो हेरिदिने मात्रै हो भने पनि एउटा चाहिँ सुयोग्य व्यक्ति र असल व्यक्ति आयो, लोभ लालचबाट टाढा भयो, हरेक कुरोबाट टाढा, सप्लायरले भनेका कुरा मानेन, सप्लायरलाई चाहिँ उ गरेर गयो भनेदेखि नियम कानुन त सरकारले सहयोग गर्छ नि, अप्ठ्यारो पऱ्यो भनेदेखि मलाई त जहाँसम्म लाग्छ अहिले बालेन सरकारलाई भन्ने हो भनेदेखि त उहाँले हरेक कुरोमा सहयोग गर्नुहुन्छ। त्यसैको लागि नि 50,000 80,000 टनको जिटिजीको तुरुन्तै दिनुभयो नि त उहाँले स्वीकृति। त्यो त गर्न सक्नेले गर्नु पऱ्यो नि त, काम गर्नु पऱ्यो नि। त्यो चाहिँ काम नगरिदिने, त्यो टाइमली गरिदिनु पर्यो, ल्याइदिनु पर्यो। अर्को G2Gमा इन्डियाले इन्डिजिनियस प्रोडक्ट माग्न सक्नु पर्यो नि त, उसको उत्पादन माग्न सक्नु पर्यो। उसले पनि टेन्डर गरेर दिने हो भनेदेखि हाम्रै टेन्डर, ग्लोबल टेन्डर यिनी नै तपाईँको पारदर्शक छ नि त। उसले टेन्डर गर्ने त्यो समय छुट्याउनुको लागि सम्झौता मैले गरेको G2Gको सम्झौता भारतसँग मैले नै गरेको, आरसिएफसँग मैले नै गरेको, 120 दिनभित्र दिने भनेको छ। अब 4 जुनबाट मात्रै उसको अवश्य दिन काउन्ट हुन्छ, काउन्टडाउन सुरु हुन्छ। अहिलेसम्म जाँड लोडमा गएको छैन, यहाँ धान रोपाइ बितिरहेको छ, अहिलेसम्म G2Gको मल लोडमा गएको छैन। 4 जुनबाट मात्रै तपाईँको चाहिँ उहाँहरूको चाहिँ अब काउन्टडाउन सुरु हुन्छ यो पर्सि 4 जुनबाट। भनेपछि त्यसको 120 दिनमा मल आउने भनेपछि धान सिजनको रोपाइ त गयो गयो, टप ड्रेसिङलाई पनि मल पाइन्छ कि पाइँदैन यो कुरो सोच्ने होइन। अनि सरकारमा बस्ने मान्छे, मन्त्रालयमा बस्ने मान्छेहरूले त्यो कुरो हेर्नु पर्दैन, त्यो हेर्नु पर्ने। म त भन्छु यो सरकारलाई घुमाउने हरेक कुरो भनेको ब्युरोक्रेट्स नै हो, ब्युरोक्रेट्सकै बदमासी हो। अहिले बालेन सरकारको नीति ठिक छ।
तर हिजो तर एउटा कुरो, हिजो त त्यो ठाउँमा तपाईँ पनि हुनुहुन्थ्यो।
म थिएँ, मेरो पालामा चाहिँ स्पष्ट छ नि त। मैले जम्मा 11वटा कन्ट्याक्ट गरेँ, 11वटा कन्ट्याक्टको कुनै पनि सप्लायरको पिजी खानु परेन, कसैलाई कारबाही नै गर्नु परेन, टाइम टु टाइम मल ल्याउन सकियो नि त। त्यो मलले गर्दाखेरि आर्थिक वर्ष 80 81 82 82 83 81 82लाई त सजिलो भयो नि त। तपाईँको 2,85,000 टन मल टाइमली आयो नि त।
यो मलमा किन यसरी छल हुन्छ? यो अख्तियारले अनि कृषि सामग्री संस्थानले स्वयं नेपाल सरकारको मन्त्री भनौँ न, मन्त्री पेट नभएको मन्त्री त आजसम्म आएको छैन। अहिलेको मन्त्रीको पनि पेट छ, अहिलेका सचिवहरूको पनि पेट छ, अख्तियारका सबै हिजोसम्म डामिएकैहरू अख्तियारमा छन् भनेपछि उनीहरूको पेट छ, किन यो छल गर्छन्? एउटा किसानले पाउनुपर्ने मलमा सधैँ यसरी छल हुन्छ भनेपछि कारवाही किन हुन सक्दैन?
हो, सबैभन्दा मेन कुरो भन्छु, सार्वजनिक खरिद ऐनलाई देखाएर पन्छिने प्रवृत्तिको अन्त्य हुनुपर्छ। नम्बर 1, इन्डियामा ल हेर्नुहोस् है, अब म एउटा अन्तर्राष्ट्रिय उदाहरण दिन्छु। अस्ति भर्खर एनएफएलले टेन्डर गर्यो 17 लाखको, सुन्नुहोस् है सिरियस कुरो, 17 लाखको टेन्डर आह्वान गर्दाखेरि उसले त्यही नेपालमै सप्लाई जुन गर्ने बिडरले त्यहाँ चाहिँ 540मा मल दिने वा र तपाईँको यहाँ चाहिँ 900, अस्ति मैले हेरेको त्यो सूचनामा 900.75 सेन्टमा सम्झौता गर्न आऊ भनेर बोलाएको छ। त्यो कुरो मन्त्रालयले हेर्नु पर्दैन। जस्तो पासपोर्ट छपाईको टेन्डर रद्द गर्न सकिन्छ भने $900 हामी डबल पैसा किन तिर्ने? त्यो चाहिँ टेन्डर गर्न सक्नु रद्द गर्न सक्नु पऱ्यो नि त, परेन? त्यो यस्तो कुराहरूमा हेर्नु पऱ्यो कि यस्तो कुराहरू सेन्सिटिभ कुरा, त्यही डबल क्वान्टिटी आउँछ नि त। 25-30 हजार किन्ने ठाउँमा त हाम्रो केही नआए पनि 50,000 मेट्रिक टन त 20,000 15,000 मेट्रिक टन थप हुन आउँछ नि त्यही पैसाले है। जब 540मा त्यही म नाम लिँदिनँ, कुनै नेपालमै सप्लाई गर्ने कुनै कम्पनी छ, अस्ति न्युजमा पनि निकै आएको देखेको थिएँ मैले, कता न्युजको पोर्टलमा देखाएको थिएँ। त्यहाँ चाहिँ 540मा 17 लाख मेट्रिक टन 7 लाख मेट्रिक टन दिने गरी 540मा इन्डियामा डेलिभरी दिने हो भने त्यहाँ लजिस्टिक जोडोस् न, लजिस्टिक हद्द भयो भने 72देखि $80 थप भएर आउँदाखेरि 540 प्लस 72 $80 मात्रै जोडिदिनु ल, त्यसलाई चाहिँ ह्यान्ड जोड्दाखेरि त्यो मल नेपाल उसले चाहिँ एक महिनामा डेलिभरी दिने। नम्बर सबैभन्दा महत्त्वपूर्ण कुरो म भन्छु है, यो कुरो कसैले पनि भनेको छैन, म आज भनिदिन्छु। मलको मूल्य on the dependent with the delivery time, बुझ्नुभयो? मलको मूल्य जहिले पनि डेलिभरी टाइमसँग मात्रै कन्सर्न हुन्छ है, किनभने डेलिभरी टाइम टाइमली उसको चाहिँ एक महिना 540को मल दिइसक्यो उसलाई एनएफएललाई। अझ त्योभन्दा अगाडि तपाईँको जस्तो मगेमा किनेको थियो तपाईँको आइपिएलले, उसले जम्मा 25 लाखको पाएको हो, 10 लाख मेट्रिक टन तपाईँको एउटा मूल्यमा गर्यो, त्यो मल उसले लिइसक्यो। डेलिभरी टाइम उसले एकदम छोटो समय दिएको, छोटो समय एक महिनाभित्र डेलिभरी दिने भने हाम्रो पनि त्यही नियम गरौँ न त्यसलाई। र विकल्प जो G2G भनेको वान टाइम्स एउटा डेभलपमेन्ट कन्ट्रीसँग मात्र नभए अन्य पनि गर्न सकिन्छ नि त हामीहरूले। अहिले कति राम्रो छ, अहिलेको सरकारले सब विश्वले पत्याएको छ, हेरेको छ, अहिले बोली मात्रै पनि बोले पनि बिक्छ नि, तर सही व्यक्ति आउनु सक्नु पऱ्यो नि त त्यहाँ।
ल्याउन सक्नु, छनौट गर्न सक्नु पर्यो। सही व्यक्ति आउने हो भने लोभ लालचबाट टाढा हुने र म देशमा किसानको लागि राज्यको लागि केही गर्छु भन्ने एउटा चाहिँ प्रतिबद्ध डेभोटेड मान्छे आयो भने मलको समस्या तपाईँको सधैँको लागि सल्भ हुन्छ।
जस्तो यो वैशाख जेठमै ल्याएर छत्ताछुल्ल बनाउन किन नसके?
सकिन्छ, त्यो गर्न सक्छ, त्यो नेतृत्वले गर्न सक्नु पऱ्यो नि त।
अनि होइन, यो सरकार चैतमा आयो होइन।
म्याद थप्दै जाने अनि तपाईँको उता के अरे फोर्स मेजर लागू गरिदिने, सप्लायरलाई सजिलो बनाइदिने। फोर्स मेजर लागू गर्ने गल्ती हो कि ल भन्नुहोस् त। फोर्स मेजर किन उसले टेन्डर बिड गर्ने बेला फोर्स मेजरमा लागू हुन्छ भनेर भनेको त थिएन नि। अहिले त फोर्स मेजर लागू गरिदिएको छ। फोर्स मेजर लागू गरेर जरिमाना लिन पाएन, उसलाई हरेक कुरोबाट सहुलियत दिने। इन्डियामा चाहिँ तपाईँको एक महिनाको डेलिभरी टाइम दिन्छ, दिए दिए, नदिए इन्टरनेसनल के छ भने एक महिनाभित्र डेलिभरी दिनुपर्ने हुन्छ, डेलिभरी दिइसकेपछि डेलिभरी दिनुपर्ने, डेलिभरी नदिँदै उसलाई फर्फिट गर्दा तुरन्त अर्को टेन्डर उनीहरूले रिकल गर्न सक्छ भने हाम्रो पनि किन गर्न सकिँदैन?
हाम्रो अब यहाँ एउटा कुरो भन्नुहोस् त, अहिले यो सप्लायरको गलत छ कि हाम्रो कर्मचारी तन्त्रले गलत गरिरहेको?
मैले त हेर्नुहोस्, सप्लायरकै भाषा प्रबन्ध सञ्चालकले बोल्ने, त्यही भाषा लिएर मन्त्रालय जाने, मन्त्रालयमा त्यही हिसाबले ब्रिफिङ गर्ने कारणले यो त्रुटि भएको प्रष्ट भनिदिएको मैले। सप्लायरले सिफारिस गरेको एमडी हुने, मल माफियाले सिफारिस गरेको एमडी हुने होइन, अनि त्यही सप्लायरले जे जे सिकाउँछ त्यही पढेर जाने, गोपी कृष्णको पढेर जाने, अनि त्यही भाषा लिएर मन्त्री सचिव हिसाब ब्रिफिङ गर्ने भएको हुनाले यो हालत भएको।
अनि अहिलेको सरकारले त त्यस्ता गोपीकृष्णको कुरा नसुन्नुपर्ने नि त।
सायद मलाई लाग्छ यो पनि प्रधानमन्त्रीज्यूको कानसम्म नपुगेको, नजरसम्म नपुगेको पनि हुनसक्छ। उहाँले सुशासन दिनुहुन्छ, त्यसमा त कठोर हुनुहुन्छ नि प्रधानमन्त्रीज्यू, देखिहालेको छ नि अहिले कस्ता कस्ता ठुला बाघ भन्नेलाई पनि त लिएर चाहिँ तपाईँको अहिले कारबाहीको प्रक्रिया अगाडि बढाउनु भएको छ। पक्कै पनि कुनै दिन डेफिनेटली गर्नुहुन्छ र उहाँको नजर पर्ला नि त यो कुरोहरूमा।
भनेको योभन्दा अगाडि जस्तो जति पनि मन्त्रीहरू आए, जति पनि सचिवहरू आए, यो मन्त्रालयबाटै जालझेल भएर किसान ठगेका हो।
हो, त्यो त म त प्रष्ट भन्छु, हो त्यो कुरो मन्त्रालयलाई जानकारी हुँदैन। वेबसाइटमा कति मल स्टक छ, अहिले तपाईँको मलको स्टक सुन्नु भएको छ कहिले? जिन्दगी कृषि सामग्री त नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्था हो नि। किलोमा अस्ति मैले मौजदात भनेको देखेको थिएँ, अब तोलामा भन्ला ग्राममा भन्ला, अनि 2 तोला लिएर गएर तपाईँको 1 हेक्टरमा 4 तोला लिएर गएर मल छर्ने,
2 किलो 3 किलो दिएको पनि देखेका छौँ।
सुन्नु किलो त छोडिदिनु, अब तोलामा भन्ला नि, तोला भनेपछि त अरब एक अरब तोला होला, 2 अरब तोला होला। मलको कहिले क्वान्टिटी तपाईँको चाहिँ बोरामा हुन्छ, टनमा हुन्छ, अनि किलोमा चाहिँ स्टक भनेर मन्त्रालय किसानलाई ठगेर 200 करोड स्टक छ भनिदिने, अनि किसानले मल नपाउने, that's okay हो किन? किलोमा चाहिँ मलको वेट हुन्छ। बाघको खाना र हात्तीको खाना र तपाईँको खरायोको खाना, खेतमा हाल्ने मल त तपाईँको त्यो झोलामा लिएर गोजीमा लिएर गएर दिने कुरो त आउँदैन, हाल्ने कुरो त चिज होइन, बोरीमा लानुपर्छ, तपाईँको चाहिएको मल त दिनुपर्छ नि त, किनेर त्यसै लाने होइन, किसानलाई त दिनु पऱ्यो नि त।
लाने त बोरैमा हो, किनेरै लाने हो, त्यसै दिने होइन, होइन।
अहिले तपाईँको हेर्नु अलिक कस्तो लज्जास्पद कुरो छ है, किलोमा मन्त्रालयले एकदम निर्लज्ज तरिकाले तपाईँ किलोमा मौजदात भनिरहेछ। सुन्नुहोस् है, कहिले सुन्नुभएको थियो किलोमा यति किलो मौजदात भनेर अहिलेसम्म? योभन्दा अगाडि इतिहास पल्टाएर हेर्नुहोस् न, अहिले त निर्लज्ज तरिकाले तपाईँ किलोमा मौजदात, यति किलो मौजदात छ, 2 करोड किलो मौजदात छ अरे, 2 करोड किलो मौजदात छ भने 1 हेक्टर जमिनलाई कति बोरी चाहिन्छ? बोरीमा एक बोरीमा 50 किलो हुन्छ, टनमा भन्नुपर्ने हो नि त मलको त। किलोमा किन भन्यो भन्दाखेरि छलछाम गर्नलाई स्टक सकिसकेको छ। अब बाटामा आउँदा आउँदैको मललाई पनि स्टक देखाइदिने, सरकारको मुखमा, सरकारको आँखामा पट्टी बाँधिदिने, हो स्टक भएको द्याट्स राम्रो खुसीको कुरो, हामी गर्व गर्छौँ किसानले मल पाउँछन्, राम्रो कुरो हो। तर अनि तपाईँको अब बाटोमा आउँदै कलकत्ता आउँदै हर्मुजमा अस्ति तपाईँको एउटा जहाज तपाईँको 90,000 टनको जहाज इन्डियाले बाउन्ड गर्यो, जुन चाहिँ साल्ट ट्रेनिङको 30,000 टन त्यही जहाजमा थियो, किनभने सेन्सा कन्ट्रीबाट आउँदो रहेछ त सामान, त्यही अहिले जुन उतापट्टि 540 यता 9 त्यही कम्पनी त्यसैको जहाज रहेछ नि त। त्यो यस्ता यस्ता कुरा मल बारेमा के हुन्छ भने चाहिँ अन्तर्राष्ट्रिय सेक्टर पनि बुझेको, परिवेश पनि बुझेको, नेपालको माटो पनि बुझेको, नेपालको किसानको माग पनि बुझेको व्यक्ति चाहिँ हुनु पर्यो क्या। र देशको लागि गर्छु म, किसानको लागि गर्छु र किसानको लागि केही गरौँ भनेर चाहिँ यो सरकारलाई सहयोग गर्न सकिन्छ नि त। अहिले त युवा सरकार छ, जे गर्छु भन्दा पनि त्यही निर्णय गराउन सकिन्छ।
किसानका लागि होइन, आफ्नो पेट भर्नको लागि र मन्त्री सन्त्री सबै त्यो सचिवहरूलाई खुसी पारेर गोजी भर्ने मात्रै काम देखिएको छ अहिलेसम्म।
अब त्यो त अब तपाईँहरूले भन्ने कुरो, तपाईँहरूले हेर्ने कुरो हो, मैले हामीहरूले भन्ने त्यो कुरो, म पनि त्यो पदमा बसेर आएको, मैले भन्न त्यो कुरा आएन, तर त्यो देखियो। तर मेरो कार्यकाल हेर्नुहोस् न, मेरो कार्यकालमा तपाईँको सेन्सा कन्ट्रीबाट आएको सामान, क्यालकाटा आएको सामान मैले त फर्काइदिएँ त। एउटा डेभोटेड गर्दाखेरि त गर्न सकिन्छ त।
किन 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 फर्काइदिनु भयो?
त्यो तपाईँको सेन्से कन्ट्रीबाट हामीले सामान ल्याउनु त एलाउ छैन, इरानबाट हामी सामान ल्याउनु अहिले इन्डिया त डराएको अवस्था छ, उसले त अस्ति 90,000को जहाज नै बाउन्ड गरेर फिर्ता पठाइदियो भने, बाउन्ड गरिदियो भनेदेखि हामी ल्याउन सक्छौँ। अनि तपाईँको नेपाल ग्रे लिस्टमा गयो अहिले कायम भयो। त्यति बेलै मैले भनेको थिएँ ग्रे लिस्टमा जान्छ है। अब यो हामीहरूले चाहिँ मनी लन्ड्रिङ, सुशासनको कुराहरू र चाहिँ सेन्सा कन्ट्रीबाट सामान ल्याउनु हुँदैन। भोलि हामी चाहिँ FATF financial, Asia पेसिफिकको चाहिँ फाइनेन्सियल अडिटमा पर्छौँ है, हामी त्यो कुराहरूमा पर्छौँ, हामी टाढा बस्नुपर्छ भनेर मैले पहिल्यै भन्दै आएको हो नि त। मैले त्यही कारण
भनेपछि हाम्रा गतिविधिले हामी खाल्डामा जाँदैछौँ
हो, त्यही कुरो निष्पक्ष कानुनलाई टेकेर, ऐनलाई टेकेर धेरै कुराहरूलाई चेन्ज गरेर अहिले अप्सन छ, आउन सक्छ। म भन्छु, मलाई डेभोटेड भन्छु, यदि सरकारले पत्याइदिएको खण्डमा दियो भने बिना तलब बिना भत्ता मैले काम गरेर देखाइदिन्छु। मैले यो सरकारको पाला कार्यकालभरि म ल्याइदिन्छु। मल कसरी ल्याउने मैले बुझेको छु। मलाई केही चाहिँदैन, मेरो सबै छानबिन गरियोस्, हेरियोस्, पुरै पारदर्शक राखोस्। म माथि नै एउटा चाहिँ ग्रुप खडा गरेर मैले के के गर्छु, मेरो चाहिँ सुपरभिजन गरेर म गरिदिन्छु।
होइन? यो
मलाई विश्वास गर, यदि सरकारले पत्याउँछ भने
दुई चारवटा कम्प्युटर बेबीहरू तपाईँको पछाडि लगाइदिएर तपाईँलाई काम दिए भइगयो नि है।
ल्याइदियो हुन्छ, नराख्दो हुन्छ, त्यो काम गर भनेर भने नि कसरी मल ल्याउने, के गर्ने, काउन्टर पार्ट के गर्ने, डबल। अब जस्तो तिनवटा मात्रै बिडर अहिले पालो गरी गरी सुन्नुहोस् है, तिनवटा एका लिएर खेल्ने। अहिले पहिले 9वटा बिडर पनि यो 2 वर्ष किन तपाईँको तिनवटा मात्रै बेला बिडर भए? पहिले 9वटा बिडर थियो। देश ट्रेडिङ राम्रो, बङ्गलादेशबाट जुन G2G गरिएको थियो त्यो देश ट्रेडिङले ल्याइदिएको मल हो। देश ट्रेडिङ, जेन ट्रेडर्स किन पाखा लाग्यो? विल्सन जस्तो राम्रो कम्पनी किन पाखा लाग्यो? नयाँ नयाँ आउँदै थियो, एसटीके नयाँ आउँदै थियो, अर्को के आर्किटेक्ट भन्ने अर्को आइरहेको थियो। ती नयाँ नयाँहरू त आइरहेको बेला त 300, 300, 350 एकदम मूल्यको प्रतिस्पर्धा, हेल्दी प्रतिस्पर्धा भइरहेको थियो नि। त्यो मूल्य घट्नु भनेको त क्वान्टिटी बढ्नु हो नि त। त्यो त राज्यलाई फाइदा हो नि त, किसानलाई फाइदा हो नि, देशलाई फाइदा हो नि।
अहिले किन घटाइयो त? ती सबै सङ्ख्या किन घट्यो?
अब त्यो त थाहा छैन, अब त्यो किन घटे, कसरी घटे। अब अहिले जम्मा तिनवटा बिल्डरले मात्रै भाग लिएको देख्छु म, देखिन्छ भनौँ न। अब
खुल्ला रूपमा, अन्तर्राष्ट्रिय रूपमा खुल्ला खुल्ला गरिदियो त आउँछ नि।
हो, मेरो भनाइ त्यही हो, अप्सन छ। होइन, हिजो तपाईँको जब कि बिल्डरको सङ्ख्या तपाईँको बढ्दै बढ्दै 9वटाबाट बढ्दै बढ्दै नयाँ नयाँ पनि इन्ट्री गर्दै थिए, आउँदै थिए, welcome welcome आऊ तिमीहरू मल दिन सक्छौ भने, मल दिन सकेन पिजी जपतको कारबाही गरिनु बाटो त छँदैछ नि, कानुनी बाटो त प्रक्रिया छँदैछ नि त, गरेकै हो नि त, एसटीकेलाई कारबाही गरेकै हो नि त, ल्याउनु सकेन भने that's okay. त्यो पनि एउटा चाहिँ कम्पनीको आश्रित पनि भयो नि त, होइन र? भनेपछि यो जुन प्रोसेस टोटल्ली आमूल परिवर्तन गर्नुपर्छ, मैले देखेको टोटल्ली आमूल परिवर्तन गर्नुपर्छ। अहिले दुई तिहाईको सरकार छ, यो सरकारले चाहेको खण्डमा जे पनि गर्न सक्छ, निर्णय लिएर आएर बोल्ड डिसिजन गरेर, दह्रो निर्णय गरेर दह्रो मान्छे, सही मान्छे नेतृत्व ल्याएर काम गर्न सक्छ।
तर कुर्सीमा नजाउन्जेल सबैले म यो गर्छु, ऊ गर्छु, यसरी गर्छु भन्ने होइन। बालेन पनि कुर्सीमा गए, अहिले तमासा देखाइरहेका छन्, हिटलर बन्न खोजिरहेका छन्। काम एकातिर छ, कुम्लो बोकेर हिटलर बनेर ठिमीतिर हिँडिरहेका छन्। बालेनका कम्प्युटर बेबीहरू पनि त्यही अवस्थाका छन्, मन्त्रालयभित्रै हराएका छन्, के गर्नुपर्ने थाहा छैन। हिजोका सरकार यसै गरी हराए भनेपछि यो माफिया तन्त्र त कहीँ पनि नहट्ने रहेछ नि त देशबाट।
होइन, अब हटाउन चाह्यो, दृढ प्रतिज्ञा गर्न सक्यो, भीष्म प्रतिज्ञा गरेर लिन सक्यो, आफूले आफूलाई म गर्न सक्छु भनेर छातीमा हात राखेर काम गऱ्यो भने पक्कै पनि गर्न सक्छ जस्तो मलाई लाग्छ।
सक्ने कसरी देखियो त? जेठबाट धान रोप्न सुरु गरे नेपाली किसानले अहिले हिजो तपाईँको असारको 15 का दिन देशभरि हाहाकार मलको थियो होइन?
त्यो त देखिएन, त्यो त देखियो, हर्मिजलाई बाना बनाए।
योभन्दा अगाडि मलको लाइन लागेका छन् मानिस। अब भन्नुहोस् त, एउटा सिजनमा नेपाली किसानलाई कति मल आवश्यक पर्छ? रासायनिक मल,
होइन, एउटा सिजनलाई भन्दाखेरि तपाईँको इन टोटल नेपालमा करिब करिब मैले देखेको मेरो अनुभव है, जम्मा जम्मी 4 लाख मेट्रिक टन युरिया मिनिमम है, घटीमा 4 लाख मेट्रिक टन युरिया र तपाईँको 2.5 लाख मेट्रिक टन 2,50,000 मेट्रिक टन डिएपी हुने हो भनेदेखि यो लाइन र तपाईँको चाहिँ देखिँदैन है।
डिएपी
6.5 लाख टन मात्रै भइदिने हो भने किसानले मल पायो वा पाइन भन्ने अवस्था रहँदैन। यसको लागि समय ख्याल गर्नु पर्छ। नम्बर 1, टेन्डर तपाईँको मङ्सिरमा पनि टेन्डर हुन्छ नि त, कार्तिकमा पनि सेड्युल छ नि त टेन्डरको। त्यो टेन्डरको चाहिँ म्याद किन थप्नु त सप्लायरको? सप्लायरको म्याद थपिदिँदै जानु त भएन नि, उसलाई फर्फिट गरेर अर्को चाहिँ मा जानुपर्ने हो नि त, नयाँ ल्याउनु पऱ्यो नि त, नयाँ गर्न नसक्ने।
नयाँ ल्याउनु पर्यो
अनि तिनवटाले कहिले एउटाले साल ट्रेनिङमा हाल्छ पालो गर्ने, अनि म त हाल, म यसमा म हाल्छु भनेर तिनवटाको चाहिँ पालो फेरि पालो फेरि पालो फेरि गर्न दिने, अनि त्यसपछि उसले मल ल्याउँछ, अनि उसैले सिफारिस गरेको व्यक्ति सम्बन्धित ठाउँमा कुर्सीमा बस्ने, अनि उसलाई टेर छ त तपाईँको।
होइन, गोजी भरिदिन्छ होला, गोजी भरिदिएपछि त सबै चुपचाप लागिहाल्छ नि।
त्यो त मैले भन्ने कुरो भएन, अब त्यो त बुझ्ने कुरो हो त तपाईँले होइन। अब त अहिले पक्कै बालेन सरकारको त ध्यान त थाहा भयो होला अब होइन। अहिले मलको पिक our त्यति बेलै मल ल्याइदियो, जेठमै तपाईँको स्टक गरिदिएको भएदेखि त
अहिले सरकारले चाह्यो भने 10 दिनभित्र मल ल्याउन सक्छ सक्दैन?
सक्छ। 10 दिन त होइन, अलिक समय लाग्छ, किनभने जहाज आउने ओर्ने गऱ्यो भने 10 दिन त होइन, महिना दिनमा त सक्छ। डेपुटेड महिनादेखि 20 दिनमा सरकार लागेर गऱ्यो, सरकार फुल्ली लाग्यो भने महिना दिनमा ल्याउन सक्छ।
त महिना दिनभित्र ल्याउँदाखेरि नेपाली किसानलाई अहिलेकै सिजनमा मलले चाहिँ धान उत्पादन राम्रो हुन्छ के होला?
अनि त्यो टप ड्रेसिङमा हाल्यो भने त अलिक त्यसलाई त फरक पर्छ नि, मल
रोप्ने बेला नभए पनि धान हरियो फर्केपछि त हाल्न पाइन्छ।
हाल्न पाइयो, त्यो गाँजा हाल्छ, बच्चा छोड्छ दाजुन, त्यति बेला पनि माटोको चिस्यान उही रहन्छ, त्यो त हाल्न सकिन्छ, त्यसलाई त के फरक परेन।
तर खास गरिकन मल चाहिँ हिलो बनाउँदा हाल्ने कि रोप्दाखेरि हाल्ने हो?
यसो छ, यसको के हुन्छ भने मल हाल्ने तरिका तपाईँको रोप्ने बेलामा डिएपी, युरिया, तपाईँको अर्को माइक्रोन्युट्रियन्ट्स भएका मलहरू जस्तो धानलाई जिङ्क हालिन्छ, त्यो हालेर त्यति बेला जोत्ने हो होइन, त्यो तयार भयो। त्यसपछि तपाईँ 21 दिनमा पहिलो टप ड्रेसिङ गरिन्छ, त्यसपछि अर्को टप ड्रेसिङ गरिन्छ, त्यसको पिरियड हुन्छ तपाईँको मल त्यसरी। जस्तो अब अहिले चाहिँ के छ भने डिएपी चाहिँ जोत्ने बेलैमा हाल्ने हो, तर अहिले के गरेको छ किसानलाई डिएपी नभएर तिमीहरूले 21 दिनसम्म हाल्दा हुन्छ भनेर हिजो तपाईँको धान दिवसमा मैले अघि नै भनिहालेँ नि, मल बिना धान रोपेँ, अब आउँछ मल भनेर, अब मल आउँछ आउँदैन थाहा छैन, ल्याइदिए त राम्रो, देशको लागि राम्रै हो होइन। अब प्रक्रिया छ नि त, हिजो 4 जुनबाट उसको काउन्टडाउन सुरु, 120 दिनमा ल्याउनु पर्ने भनेपछि तपाईँ 120 दिनमा कति महिना हो? 4 महिना भएन, 30 3 90 3 चौको 12, 4 महिना भएन। 4 महिनाभित्र ल्याउने भने त्यो तेस्रो महिना कटाइदिउने, म मल कहिले आउँछ आफै हिसाब गर्नु, मैले के बोलिरहनु पर्दैन, त्यो सम्झौता आफै बोल्छ नि त।
किसानलाई चाहिएको छ खेता मल, सरकार बोल्छ कम्प्युटरमा, फेसबुकमा, होइन?
कम्प्युटरमा बोल्छ, आउँदैछ भन्ने हो, आउँदैछ, अब मल आउँदैछ, तपाईँ धैर्य हाल्नुहोस्, अब पछि हाल्दा पनि हुन्छ भनेर त हुँदैन नि।
सरकारी निकाय कुनै निकाय मलको बारेमा जानकारी दिन तयार छैन, किनभने मन्त्री प्रधानमन्त्री सबै गुपचुप बसेका छन्। उनीहरू देखिए भने फेसबुकमा देखिन्छन्, होइन, कि नाचेको ठाउँमा देखिन्छन्, काहीँ डान्स सान्स गर्न प्रधानमन्त्री आफै नाच्छन्, बाँकी अरू ठाउँमा देखिँदैन। भनेपछि किसानले कसरी पाउँछन् त खेतमा मल?
अब कसरी पाउने, मलै छैन त कसरी पाउने किसानले? अब त्यही हो, हिजो किलोमा स्टक भनेको छ, अब तोलामा लिएर जाने हो, त्यही हो, अब तोला ग्राममा लिएर जाने, अब किलो त परे जाओस्, तोला र ग्राममा लिँदा भइहाल्यो नि त, ग्राममा लाने तोलामा लगेर
तोला र ग्राममा पनि त मल भएन दिने।
त्यही त। अब छ भनेको छ क्या, अब अस्ति मैले कताको सुने 1,71,000 भनेको थियो, भोलिपल्ट पर्सिपल्ट अर्को मिडियालाई 1,44,000 भनेको थियो, अर्को मिडियालाई फेरि अर्कै स्टक भनेको थियो, तिन थरीको मिडिया त सम्बन्धित व्यक्तिबाटै सुनेकै हो नि त म। अनि त्यस पछाडि तपाईँको किलोमा सुन्यो।
यो मलमा छल किन हुन्छ यसरी? एक समय कृषि सामग्री संस्थानले नै खरिद गरेको वीरगन्जमा 5 किलो, 6 किलो, 7 किलो, झन्डै 10 किलोसम्मका ढुङ्गा भेटिए मलभित्र।
हजुर, भेट
त्यो ढुङ्गा हालेर किन ल्याएको? त्यो ठेकदारले त्यतिसम्म गलत किन काम गर्छ?
त्यो माथिबाट चाहिँ सहयोग र हेल्प पाएर गरेको, त्यो केही पनि होइन, त्यो माथिल्लो निकाय चाहिँ डेभोटेड भएर त्यो गरेको। माथिल्लो निकायले नचाहेको भए त उसले चाहिँ अन्डरवेटको सामान ल्याउन सक्थ्यो त।
जसले त्यो ढुङ्गा हालेर ल्यायो त्यो कम्पनीको तत्काल पैसा रोका गरेछ, पछि पायो,
ब्ल्याक लिस्टमा हाल भनेर समिति कृषि समितिले भने ब्ल्याक लिस्टमा हाल्न सकेन नि त, ब्ल्याक लिस्टमा हाल्नु पर्थ्यो नि। मुद्दा उल्टो मुद्दा जित्यो तपाईँको करिब करिब झन्डै झन्डै उसले 4 करोड नियर एबाउट तिर्यो हुनेमा अहिले मलाई लाग्छ बढेर 24, 25, 28 करोड कति उसको बढेर उसले मुद्दा जितेर त्यति पैसा लियो, लग्यो, उल्टै लग्यो नि त।
उल्टै पैसा लगायो।
अब के गर्नुहुन्छ अब यो त्यो त अब त्यही हो।
किसानलाई ढुङ्गा ल्याएर ठग्छ उही, अनि उसैले मुद्दा जितेर लान्छ भने यस्तो देशमा किसानले के आश गर्ने सरकारबाट?
अब त्यो के भन्ने, अब मैले के भन्ने, अहिलेको सरकारले हेर्ला नि त पक्कै पनि। सुशासनको त्यत्रो चाहिँ कुरा गरेको छ, सुशासन दिने, भ्रष्टाचार न्यूनीकरण गर्ने
आजभन्दा 10, 11, 12 वर्ष अगाडिको कुरा हो, त्यो फाइल खोल्न सक्छ यो कम्प्युटर बेबीको सरकारले?
खोल्नु पऱ्यो नि। त्यो मात्रै होइन, अस्तिको तपाईँको एउटै फर्टिकन रिपोर्टबाट दुई किसिमको टेन्डर परेको छ। सुन्नु सिरियस कुरो, एउटा फर्टिकन रिपोर्टबाट तपाईँको डिएपी 25,000 टन एउटा निकायमा, एउटै फर्टिकन रिपोर्टबाट त आधारबाट तयार गरेको लागत अनुमानको आधारमा दुई किसिमको रेट पर्दाखेरि त्यति बेला नियामक सम्बन्धित मन्त्रालयले भएन भन्ने कुरो भन्नु पर्दैन। एक ठाउँमा तपाईँको $765 पर्यो, त्यसको भोलिपल्ट पर्सिपल्ट तपाईँको 715 परेपछि $50 फरक पर्दाखेरि त्यति बेला चाहिँ त्यसलाई उ गर्नु पर्दैन, त्यसलाई टेन्डरलाई रिकल गर्ने या त्यसलाई चाहिँ रिजेक्ट गर्ने या त्यो काम गर्नु पर्यो। $50 देखादेखि एउटै फर्टिकन रिपोर्ट यस्तो पनि हुन्छ त। पहिले विगतमा भएको थिएन, त्यस्तो हुँदाहुँदै पनि सरकार चुप लगाएर बस्ने, त्यही कुरो बोल्ने अनि त्यही भाषा बोलिदिने, त्यो कुरो त कहाँ हो, दुःखको कुरो।
सबैभन्दा नेपालले दिनुपर्ने प्राथमिकता कृषि क्षेत्रलाई हो, होइन?
हजुर,
कृषि क्षेत्रमै किसानहरू नै सधैँ अन्यायमा पर्छन्, यसको सुधार कहाँबाट गर्ने त?
होइन, यसको सुधार यसो हुन्छ, किसानको सबैभन्दा ठुलो कुरो किसानको सही पहिचान हुनु पर्यो, नम्बर 1। सुन्नुहोस् है, अब यहाँ तपाईँको बीज वृद्धिको नाममा पनि ठुलै किसानले लान्छन् मल, नम्बर 1 है। यहाँ अर्को म एउटा क्लु खोलिदिन्छु, यो क्लु जानिरहनु होला। अहिले नेपाल सरकारले छानबिन गरेर बीज वृद्धि किसानको नाममा कसले कति कति मल लगेर हेर्ने भने सबै ठुला किसानले मल लिएर गएका छन्।
जो कृषक होइनन्।
कृषक त हुन्, ठुला किसान भनौँ न, सीमान्तकृत किसानले पाएनन्, ठुला किसानले पाए। बीज वृद्धि त उसले गर्छ नि, जसको जग्गा धेरै छ उसले पनि ल्याएर चाहिँ बिउ दिने हो। त्यो पनि छानबिन गर्नु पऱ्यो क्या, त्यो पनि हेरिदिनु पऱ्यो। बीज वृद्धिको नाममा के भइरहेछ, कसले कति मल लिएर आयो त्यो पनि हेरिदिनु पऱ्यो, त्यो पनि हेरिदिनु पऱ्यो। ठुला किसानले पहुँच पुग्नेहरूले मल पाउने, पहुँच नपुग्नेहरूले चाहिँ ठगिरहने। अनि 2 किलोको लागि रातभरि राति 11-12 बजीदेखि लाइनमा बसेर गएर बिहान पाउँदाखेरि 2 किलो 3 किलो मल लिएर गएर त उसले त किसान गर्न सक्दैन।
यो वर्षौँसम्म मलकै छल गरेर बस्ने संस्थानको प्रबन्ध निर्देशक पनि हुनुभयो, खरिद प्रक्रिया पनि जान्नुभयो। यो बाहिरको मलको कुरा छोडिदिउँ, नेपालमै मल उत्पादन गर्न सकिन्न?
सकिन्छ।
किन आजसम्म नगरेको त?
अब यसो हो, अब यहाँ धेरै गर्ने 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 भनेर नम्बर 1 तपाईँको मल दुई किसिमले उत्पादन, एउटा हाइड्रो पावर र ग्रिन हरियो जुन गर्नु ग्रिन हाइड्रोजनबाट उत्पादन गर्न सकिन्छ नम्बर 1 होइन, हाम्रोमा चाहिँ त्यही मात्रै प्रोभाबिलिटी हो। अर्को सिएनजी र तपाईँको चाहिँ मिथाइल ग्यासबाट गर्न सकिन्छ। मिथाइल ग्यासको लागि कोइला चाहियो, बुझ्नुभयो नि। अब त्यो मिथाइल ग्यासबाट चाहिँ उताबाट कच्चा पदार्थ ल्याएर त्यो गरेर गर्न महँगो पर्छ। भएका हाम्रै हाइड्रो पावरमा चाहिँ ठुलो प्रोजेक्ट नगर्ने, कम्तीमा 50-50 हजारको एउटा सानो प्रोजेक्टबाट चाहिँ स्केल गरेर गर्न सक्ने हो भने, बढाउँदै गर्न बढाउन सक्ने हो भने गर्न सकिन्छ, नसकिने होइन। त्यसको लागि चाहिँ एउटा प्राविधिक टोली गठन गर्नु पर्यो, त्यसलाई सम्बन्धित ठाउँमा पठाउनु पर्यो यो सरकारले होइन। कहाँ कहाँ छ त ग्रिन हाइड्रोजन चाहिँ हाइड्रो पावरबाट गरेको चाहिँ कुन कुन देशहरूमा छ भनेर त्यसमा हेरिदिनु पर्यो। त्यो त सम्बन्धित विज्ञले भनिदिन्छ नि त, जानेको त्यो फिल्डमा पनि छ नि त मान्छेहरू, हामीले नै मैले पढ्यो भने हामीले पनि भनिदिन्छौँ नि त, यहाँ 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 यो देशमा। त्यहीँबाट तपाईँको चाहिँ प्रोजेक्ट रिपोर्ट तयार गरौँ, ठुलो स्केल नहेरौँ, किनभने हामीहरूले यहाँ उत्पादन गरेको बाहिर निर्यात गर्न हामीले त्यो हामीलाई घाटा हुन्छ। किनभने अब तपाईँको सिएनजी र उसबाट चाहिँ उत्पादन गरेको 1 हुन्छ भने उतापट्टि तपाईँ हाइड्रो पावरबाट 7 हुन्छ, भनेपछि 7 टाइम्स 1:7 खर्चिलोलाई चाहिँ हामी बाहिर निर्यात गरेर चाहिँ विदेशी मुद्रा खर्च मूर्खता हो त्यो होइन। हामीसँग तपाईँको जुन जुलाई अगस्त सितम्बर 4 महिना त बिजुली फालाफाल हुन्छ, 4 महिना फुल फेजमा 4वटा मेसिन चलाउने, अनि त्यसपछि अर्कोमा आवश्यकता अनुसार एउटा मेसिन चलाउने हो भने 2 लाख मेट्रिक टन मात्रै आफ्नो देशको उत्पादन हुने हो भने 2 लाख मेट्रिक टन मात्रै आफ्नो देशको उत्पादन, अरू त हामी बेस सिजनको अफ सिजनको लागि चाहिँ टेन्डर गरेर मगाउला नि त, बाँकी मललाई त सकिन्छ नि त। त्यो एउटा भिजन चेन्ज गर्नु पऱ्यो कि अहिलेको भएको यो पुरातन जुन स्ट्रक्चर यसलाई पुरै आमूल चेन्ज गर्न सक्नुपर्छ। यो सरकार पनि नयाँ, नीति पनि नयाँ, पुरै चेन्जै नयाँ नयाँ गर्ने र एउटा चाहिँ टिम खडा गर्ने र एउटा चाहिँ बनाउने विज्ञको टोली एउटा गठन गर्नु पर्यो। 9-10 जनाको जुन हुन्छ, त्यसमा केमिस्ट्री चाहियो, मलको विज्ञ चाहियो, विज्ञता भएका मन्त्रालयका पनि केही व्यक्तिहरू चाहियो, बाहिरका पनि व्यक्तिहरू हायर गर्नुपर्ने हायर गर्नु पर्यो होइन। त्यो व्यक्ति टिम लिएर स्पट टिमलाई चाहिँ अन the spot कहाँ कहाँ छ चाहिँ हाइड्रो पावरबाट गरेका ती ती देशमा चाहिँ एकपल्ट घुमेर त्यहीँबाट तिमीहरूले प्रोजेक्ट रिपोर्ट तयार गर है भनेर भन्यो भने त उसले प्रोजेक्ट रिपोर्ट तयार गर्छ नि। हामीले ठुलो चाहिँ नगर, कोजी टाइपको गर। कोजी टाइपको गर्दाखेरि मिनिमम पनि 1.5 देखि 2 लाख मिटर आफ्नै उत्पादन भयो भने, आफ्नो उत्पादन 1.5 देखि 2 लाख भयो भने अरू त हामी आयात गरेर के अरे पनि गर्न सक्छौँ नि त।
यो अरू क्षेत्रको अलिअलि काम भएको देखिन्छ, तर कृषकको चाहिँ कुरा नसुनिएको के कृषकै को मुख्य विषय चाहिँ सरकारमा पुर्याउन नसकेको हो?
अब त्यस्तो त बुझ्नेले सबैले कुरा त सरकारमा जानेले पहिले सुरुमै किसानकै कुरा गरेको सुन्छु म पनि होइन, हिजो पनि मैले पनि सुनेकै हो होइन।
तर एउटा कुरो हेर्नुहोस् न, किसानका नाममा अनुदान लिनेहरू त सबै सुकिला मुकिला राजनीति गर्नेहरू छट्टुहरू मात्रै देखिन्छन् त।
त्यो त देखेको कुरो, त्यो त अब भनिरहनु परेन नि त, मैले अघि नै भनिनँ, हरेक कुरोबाट जताबाट उल्टाए पल्टाए पनि पाउने ठुलाले नै हो, सानो त ठगिने नै हो, पाउँछै पाउँदैन।
बाख्रा सुन्नु न, बाख्रा पाल्नेले ऋण पाउँदैन होइन, कुखुरा पाल्नेले ऋण पाउँदैन, गाई भैँसी पाल्नेले ऋण पाउँदैन। नेपालमा त 5,000, 10,000, 20,000, 30,000, 40,000को ऋण चाहियो नि। हाम्रो देशको सरकारले के गर्छ थाहा छ? 2 करोड रुपियाँ भएकालाई 40 लाख अनुदान भन्छ।
त्यही त
भनेपछि गरिब किसान सबै पुँजीपति भएका छैनन्, उनीहरूसँग पुँजी छैन, किसानको पुँजी नै हुँदैन। अनि करोडपतिलाई चाहिँ लाख लाख फाइदा दिने। अस्ति अर्थमन्त्रीले भने 2 करोड भएकाले लगानी गर्यो भने 40 लाख चाहिँ उसलाई फाइदा। भनेपछि हाम्रो किसान त मर जाओ तिमीहरूको काम छैन भनेको हो।
सुन्नु न, नेपालमा हदबन्दी 2021 सालदेखि यतापट्टि जग्गा हदबन्दी चक्लाबन्दी जुन थियो पहिले, एकदम सिरियस कुरो चक्लाबन्दी। अब अहिले 5 बिघा जग्गा भएको मान्छे जमिनदार हुन्छ, मान्नुहुन्छ यो कुरो? मान्नुहुन्छ? 5 बिघा जग्गा भनेको धेरै ठुलो प्लट हो, 10 बिघा जग्गा त जमिनदारै महाजमिनदारै भयो, यो कुरो मान्नुहुन्छ नि? जग्गा तपाईँको खण्डीकरण हुँदै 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 आइसक्यो, 1 बिघा 1.5 बिघा 10 कट्ठा 5 कट्ठामा आइसक्यो। नम्बर एकदम सिरियस कुरो भने अब 10 कट्ठा हुनेले 10 कट्ठा आफ्नो जग्गा हुन्छ, 10 कट्ठा तपाईँको अर्को बटाइया लिन्छ, 10 कट्ठा ठेक्कामा लिन्छ, 1.5 बिघा उसले पुऱ्याउला, 1 हेक्टर पुऱ्याउला हो। अनि उसले चाहिँ अब 10 कट्ठा देखाएपछि ऊ सीमान्तकृतै हो नि त, उसको पहुँचै पुग्दैन नि त, उसले पनि त उसको पनि पहुँच हुनु पऱ्यो नि त राज्यमा। उसको पनि जति संविधानले ठुला किसानलाई जति अधिकार छ उसको पनि त्यति नै अधिकार होइन र?
हो।
होइन, उसले पनि त्यति नै अधिकार, राज्यबाट पाउने अधिकार उसको पनि त्यति नै अधिकार छ नि त, उसले पनि पाउनु पऱ्यो नि, ऊ चाहिँ बहिष्कृत हुनु परेन नि, ऊ त टाढा हुनु भएन। हामीले माया गर्ने, त्यही भएर मैले के भन्छु, कोजीमा जाउँ। कोजी भनेको सानो सानो पुँजी भएकालाई पनि समेटौँ, थोरै जमिन भएकालाई पनि समेटौँ। 10 कट्ठा जमिन भएकोले चाहिँ तपाईँको 3 बाली गर्छ, मजाले गर्छ। 10 बिघा जमिन हुनेले एक बालीदेखि दोस्रो बाली गर्दैन, मान्नुहुन्छ यो कुरो? यो कुरो मान्नुहोस्। 10 बिघा 5 बिघा हुनेले एक बाली या 2 बाली लिएला, 5 कट्ठा जग्गा हुने 10 कट्ठा जग्गा हुनेले 3 बाली लिन्छ, कसरी? उसको जमिन खाली कहिले पनि हुँदैन। यो कुरो त देख्नु भएको छ नि, मैले मेरो अनुभवले भनेको र मैले देखेको फिल्डमा देखेको कुरो भन्ने है यो कुरो। 10 कट्ठा जग्गा जसको
यो जस्तो अहिले बर्खाको बेला जुन मल वितरण गरिन्छ नि, यो गाउँघरतिर सहकारी संस्थाले मल बाँड्छन्, किन सहकारीलाई दिइन्छ?
हजुर होइन, यसो छ, त्यो बिक्री पहिलेदेखि नै के चलन के छ भने सहकारी विक्रेता व्यवस्था जुन नयाँ अहिले त नयाँ संशोधनमा नयाँ पनि आएको छ क्यार होइन। अब वास्तवमा
के के नाम भन्छन्? साना किसान सहकारी, के के जाति सहकारी।
हजुर
सहकारी भनेपछि त के हो भने जनता ठग्ने मेलो होइन सहकारी भनेको त।
अब यसो अब त्यो त्यसो त नभनिहाल्नु, दिने माध्यमै पहिले नै सहकारीलाई दिने भन्ने एउटा नियमै पास भयो सहकारी होइन, सहकारी विभिन्न सहकारी अब पछाडि त अब डिलर सिलर पनि जस्तो पनि जो पनि गएर चाहिँ गाविसले सिफारिस गरेर दिने हो त्यो होइन, स्थानीय पालिकाले सिफारिस गरेर पठाइदिने हो। जस्तो त्यहाँ सहकारी भएन भने व्यक्तिलाई पनि दिन सक्छ, संस्थालाई पनि दिन्छ, कम्पनी कुनै मतलब जसलाई पनि दिन सक्छ, एनी हाउस त्यो स्थानीय पालिकालाई राइट अधिकार दिएको छ, उसले पठाउन सक्छ, त्यो एरियाको लागि उसले कभर गरेर दिने हो। अब के भने सिधै किसानको पहुँच चाहिँ कृषि सामग्री भएन भन्न खोज्नु भएको होला तपाईँले, त्यही होइन। उसले कृषि सामग्री कम्पनीमा बिल काटेर ल्याउनु पर्छ र उसले मल त्यहाँबाट पाउनु हो, मैले भन्नु अब त्यो पनि गर्न सकिन्छ, नसकिने होइन, त्यसको लागि त्यो पनि व्यवस्था हुनुपर्छ, त्यो पनि सिधै पहुँच भयो नि त डाइरेक्ट।
सोझै तीबाट लगे। यो 50 थरी वितरण गर्दा त के भने 50 थरीको
ढुवानी भाडादेखि लगायतदेखि लिएर एड हुँदै जाने हो नि त पैसा किसानको, त्यो मल इन्ट्री पोइन्टमा सँगदेखि मलको मूल्य एड हुँदै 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 जाने हो नि त, वृद्धि हुँदै जाने हो नि त, त्यो जुन सिँढी चढ्दै जाने हो नि त मूल्य त, त्यो नहोस् भनेर सिधै गएर चाहिँ अब किसान कार्ड लागू भइदियो भने त कृषि सामग्रीबाट डाइरेक्ट कार्डलाई हेर्ने, आधार मान्ने, उसले अगाडि गएको इन्ट्री गर्ने, त्यसलाई पुरै सुरक्षित गरेर कम्प्युटराइज गरेर पुरै त्यसलाई अनलाइन त्यसलाई चाहिँ सफ्टवेयरमा हालिदिएर जसले तपाईँले यहाँ बसेर हेर्न पनि सक्ने, मैले बसेर हेर्न सक्ने, कसले कति मल लगायो, खेतमा हाले कि हालेन, सबै कुरो हेर्न सक्ने, त्यो पारदर्शक बनाउन सकिन्छ नि अहिलेको यो जुन टेक्निकलको जमानामा त्यो त गर्न सकिन्छ नि त, किन नसकिने अहिले पनि त।
वृद्धि हुँदै जान्छ। त्यो नगरेर किन यो 50 थरीलाई सहकारीका नाममा जनतालाई दुःख दिएर लाइन लगाउने बरु साझा संस्थाहरूलाई दिएर चाहिँ सोझै कृषि सामग्री संस्थानका साझा संस्थाले वितरण गर्दा भइहाल्छ नि त।
पहिले साझा नै थिए, पहिले साझा संस्थाले नै उठाउँथ्यो पुरानो है, जुन धेरै अगाडिका कुराहरू होइन। अनि त्यस पछाडि बिचमा अब चेन्ज हुँदै आएपछि सहकारी दर्ता हुने, सहकारीलाई दिने, सहकारीलाई दिने भन्ने सहकार अब सबैलाई कृषि सामग्रीले अब भोलि लाइन लाग्दा पनि कृषि सामग्रीको पनि अरू काम पनि हुन्छ नि त। अब त्यो सहकारी आउँछन्, डिलरसिप लिन्छन्, डिलरसिप लिइसकेपछि उनीहरू मात्र बिक्री वितरण प्रणालीलाई अझ त्यसलाई छर्न खोजेको हुन चाहिँ वास्तवमा होइन, रियल्ली भन्ने हो भने छर्न खोजेको, सबैको हातमा पुगोस्, सबैको पहुँच पुगोस्।
हामीले जस्तो देशभित्रै एक थरी गाई बस्तुको मल हुन्छ होइन, बाख्रा पाठाको, गाई बस्तुको, कुखुराको, यो सबै प्राङ्गारिक मल बनाउँछौँ हामी। त्यो मलले नधान्ला, नपुग्ला, धेरै खेतमा नपुग्ला। हामीले हरियो मल पनि त उत्पादन गर्न सक्छौँ नि, त्यसका लागि सरकारले या स्थानीय कृषकले लगानी गरेर उत्पादन गर्न सकिन्न?
होइन, मैले अस्ति नै पनि एउटा यहीँ तपाईँहरूकै मिडियामा पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा जाने हो भने नम्बर एक, अहिले तपाईँले उत्पादनको कुरो गर्नु, म्यानुफ्याक्चरको कुरो गर्नु पनि, अब यसलाई म जोड दिन्छु, त्यहाँ लिङ्क त्यहाँ जान्छु। यदि सरकारले चाहिँ वार्षिक रूपमा विनियोजन गरेको बजेट जुन छ नि, 1 वर्ष या 2 वर्षको बजेट, त्योभन्दा बढी चाहिँदैन है, म भनिदिन्छु। जुन मैले अहिले भनेको जुन 2 लाख मेट्रिक टनको लागि 2 वर्षको बजेट पनि मलाई चाहिँदैन। सुन्नुहोस् है, त्यही बजेटबाट ग्रिन हाइड्रोजन जुन गरियो भने त्यो त तपाईँको ग्रिन हाइड्रोजनबाट चाहिँ युरिया तयार गरियो भने त्यो कस्तो हुन्छ भने त्यो युरिया तपाईँको यहाँ जुन अरू अन्य अन्य निकायमा जान्छ, जस्तो रक्सीदेखि लिएर जुन त्यो प्लाइवुडमा जाने भएन नि त, ब्लकेज भयो, किसान के पाउने भयो नि त, ग्रिन हाइड्रोजनले उता काम गर्दैन नि त, त्यो बदमासी पनि रोकियो। यो कुरो भन्नु पऱ्यो क्या। ग्रिन हाइड्रोजनले त तपाईँको चाहिँ भोलि बदमासी गरेर चाहिँ फटाइ गरेर सहकारी ल्याएर उसलाई त बुझाउन सकेन नि त, त्यो सहकारीलाई त के काम, ग्रिन हाइड्रोजनले त टाँसिँदैन तपाईँको, मोबिकलको काम त गर्दैन, त्यो प्लाइवुडमा पनि गएन, रक्सीमा अन्य अन्य गैर कृषिमा त गएन नि त। द्याट्स एकदम राम्रो कुरो हो, भिजन राम्रो हो। त्यसको लागि पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा वैदेशिक लगानी पनि लिन सकिन्छ। यहाँ लगानी गर्ने मान्छे पनि छैन। हेर्नुहोस्, म भन्छु लगानी गर्ने इन्ट्रेस्टेड छैन, किनभने 2 लाख मेट्रिक टन मिनिमम गरिदिने हो भनेदेखि या अब भोलि त्यसलाई चाहिँ अन्य मल पनि त्यो जब हामीलाई गाह्रो भनेको त नाइट्रोजन उत्पादन गर्न मात्रै गाह्रो हो नि त, होइन? नाइट्रोजन उत्पादन हाम्रो आफ्नो भयो भने त तपाईँको धानलाई धान मल, पेडीलाई गहुँलाई गहुँ मल, होइन? त्यो पनि सोइल हेल्थ पनि हामीले सन्तुलन कायम गर्न सक्छौँ नि त। बुझ्नुभयो नि, एकदम मेजर कुरो है यो चाहिँ भन्नुपर्ने प्राविधिकले, म प्राविधिक त होइन, तर यो कुरो धानलाई धान मल, धानको हिसाबले जिङ्क हालिदिने, नाइट्रोजन फस्फोरस र तपाईँको जिङ्क हालिदिने, त अब अन्य हालिदिने हो भने हेल्थ सोइल हेल्थ कति मात्रा सबै मिसाइदिएपछि त्यो ल किसानले त यहाँ के युरिया पायो भने युरिया हालिदिने, डिएपी पायो भने डिएपी हालिदिने गरेको हुनाले सोइल हेल्थ बिग्रिया हो। मेन कन्सर्न त हाम्रो आफू स्वस्थ भएन, तपाईँको म स्वस्थ भएन तपाईँलाई जे पनि गर्न सक्छु, आँट हुन्छ। म नै रोगी भएपछि मैले के गर्नु सक्छु, मबाट राज्यले के लिन सक्छ, केही पनि लिन सक्दैन नि त। भनेको मतलब हेल्थ चाहिँ सोइलको हेल्थ चाहिँ खराब बनाइदिने होइन, हेल्दी सोइल हुनु पऱ्यो नि त। उत्पादन
तपाईँहरू जस्तो तपाईँ अब अहिले त निवृत्त हुनुभयो, सेवानिवृत्त हुनुभयो, तपाईँहरू जस्तो कर्मचारीले जो यो क्षेत्रमा बसेर काम गर्नु, खरिद प्रक्रियामा मलको क्षेत्रमा लामो अनुभव छ, विज्ञ हुनुहुन्छ, तपाईँहरूले सरकारलाई यसरी मल कारखाना खोल्यौँ भने देशका लागि हाम्रो चाहिँ अभाव हुँदैन, कृषकहरूले अभाव झेल्नु पर्दैन, मलमा चाहिँ छल पनि हुँदैन भनेर सुझाव दिनुहुन्न?
सुझाव दिएर सुनिदिने कसले, सुनिदिने कसले होइन? एउटा कुरो नेपालमा सुन्ने मान्छे त छैन, सुनाएर उयो आफूले आफूले कोठामा बसेर सुनाउनु बाहेक
भनेपछि आजको सरकारलाई त भेट्ने चान्स छैन, हिजोको सरकारहरूलाई पनि भेटेर सुझाव सुनिँदैन।
कुरा गरेको, कुरा नगरेको होइन, गरेको हो। एउटा चाहिँ उहाँहरूको कानसम्म पनि पुग्यो होला होइन, विभिन्न माध्यमले एउटा कारखाना जाउँ खोजी। अब यहाँ त के भने कस्ता कस्ता मान्छे आउने भने तुरुन्तै ल यति खरबको लाग्छ, यति खरब लाग्छ, यति उसलाई अरब लाग्छ, ल यति चाहिँ गर्ने, यहाँबाट नेपालको बोर्डरमा मल कारखाना स्थापना इन्डियालाई दिने हो। त्यति सजिलै इन्डियालाई मल दिन सकिन्छ। मैले भने 1:7, हाम्रो 7 गुणा बढी खर्चिलो मल ल्याएर उता गएर चाहिँ नेपाललाई के फाइदा? वैदेशिक पैसा आउँछ, उल्टै घाटा जान्छ, वर्षेनी घाटा। एक त त्यसै घाटाको काम गरिरहेको, घाटाको व्यापार गर्ने कुरो होइन नि त। हामीहरूले किसानको हितलाई हेरेर आफ्नो उत्पादनमा आत्मनिर्भर मात्र भइदिए पुगेन।
हाम्रा सहरका सबै फोहोर सङ्कलन गरेर जम्मै त काम नलाग्ला, 50% त मलमा पनि त काम देला नि त,
दिन्छ तपाईँको एउटा कुरो दिन्छ, तर के भने हाम्रो जमिनले केमिकल फर्टिलाइजरबाट जुन राष्ट्रिय उत्पादकत्व जुन लिन सकिन्छ हाम्रो टार्गेट पोइन्ट है, त्यो त तपाईँको यसमा त 1%, 2% नाइट्रोजन, 1%, 0.5% तपाईँको फस्फोरस अनि अन्य अन्य जुन तत्त्वहरू हुन्छ, पोषक तत्त्व त पुग्दैन नि त बालीलाई। तपाईँको भात, हामी भुजा खान्छौँ, भात खान्छौँ तपाईँको एक मानाको, अनि तपाईँले मलाई चाहिँ एक मुठी चामल हालेर भात दिने मेरो पेट त भरिएन नि त। अनि बालीले पनि त त्यही खोज्छ नि त, न्युट्रिसन त ऊ त्यही हिसाबले खोज्छु नि त, उसलाई त सबै कुरो दिनु पर्यो।
सबै खालको खोज्छ
त्यही भएर त मैले सोइल हेल्थको कुरो उठाएको। जस्तो
तर जस्तो हामीले जहाँ रासायनिक मल हालेका छौँ नि 1 वर्ष 2 वर्ष 3 वर्ष, त्यहाँ त 5औँ वर्षदेखि त उत्पादन हुँदैन। तर जहाँ हामीले प्राङ्गारिक मल गाई भैँसीको मल हालेका छौँ त्यहाँ त झन्झन बढ्दै जान्छ। कारण के हो?
यसो अब के हुन्छ भने जुन जमिनको उर्वरा शक्ति, उर्वरक भनौँ न, तपाईँको उर्वरा शक्तिलाई त्यसलाई मयसाथले हरेक कुरोमा सोइल हेल्थलाई बनाइरहन्छ जुन हाल्छ नि। जस्तो अब अहिले त गाई नै पाल्न छोडे, तपाईँ भन्नुहुन्छ पहिले गाई पाल्थे, गोरुले हलो जोत्थ्यो, गाई पाल्थे, गोरु पाल्थे, भैँसी पाल्थे, तनु अब अहिले बाख्रा पाल्नु पर्ने एउटा फार्मले पाल्छ, गाई पाल्यो भने एउटा फार्मले पाल्छ, फार्मको जग्गा हुँदैन नम्बर एकदम सिरियस कुरो
गाईको मलले 2 वर्ष काम गर्छ भने बाख्राको मलले 5 वर्ष काम गर्छ होइन।
गर्छ।
गाउँमा हामीले त यही गाउँले भोगेको हो नि त, 5 वर्ष काम गर्छ।
हो,
कुखुराको मल यदि हाल्यो, कुखुराको जुन वृष्टि हुन्छ नि त्यो हाल्यो भनेदेखि त 7 वर्ष काम गर्छ। भनेपछि हाम्रा फर्महरूबाट पनि त किनेर लगेर हाल्न सकिन्छ।
सकिन्छ।
सधैँ डिएपी र युरिया खोजेर हिँड्नु त भएन नि,
भयो, मैले भन्न खोजेको त्यो होइन, त्यो प्रदेशलाई अधिकार दिएको छ। त्यो मल प्लस हामीहरूले त्यसलाई पनि प्रवर्धन गर्ने हो। जुन हाम्रो जुन प्राङ्गारिक तपाईँको भर्नी जुन कम्पोस्ट जुन हामी भन्छौँ, त्यो प्राङ्गारिक मलसँग एड मात्रै जोडी मात्रै दिने क्या,
थोरै जोड्ने।
रासायनिक मलसँग त्यसको इन्टरलक गरिदिने क्या। बुझ्नुभयो नि? इन्टरलक यदि हामीले गर्न सक्यौँ भने प्राङ्गारिक मलले उत्पादन गर्नेहरू उनीहरू पनि स्वदेशी प्रोत्साहन पाए, हो ऊर्जा शक्ति दिन्छ।
दुवै थरीलाई चाहिँ ऊर्जा शक्ति दिन्छ।
त्यसलाई चाहिँ माइनस गर्नु भने होइन, त्यसलाई पनि प्रोत्साहन दिने हो, त्यो पनि हाल्नुपर्छ र यो पनि हाल्नु, यसलाई मात्रा मिलाएर हाल भनेर मैले भन्न खोजेको। त्यो प्राङ्गारिक मललाई चाहिँ पुरै गरेर गर्ने होइन, त्यो जस्तो विभिन्न फार्मबाट कलेक्सन भएका मलहरू अहिले त त्यसलाई पनि ग्रानुल बनाउन सकिन्छ, गोबरलाई पनि ग्रानुल बनाउन सकिन्छ, बाख्राकै मललाई पनि त ग्रानुलको रूपमा पनि उत्पादन गर्न सकिन्छ नि कम्पोस्ट मललाई त, जस्तो गँडेउला पालेर गरिरहेको छ नि त अहिले त। जुन
जस्तो तपाईँ खरिद प्रक्रियामा बस्नुभयो, कहिले कहिले खेती गरिन्छ, सबै नेपालीलाई थाहा छ नि, हामी सबै खेती गरेरै आएका मानिस हौँ होइन, किसानै छौँ भनेपछि कहिले कहिले खेती गर्ने, गहुँ छर्ने बेलामा मल चाहियो, मकै छर्ने बेलामा मल चाहियो होइन, त्यस पछाडि धान रोप्ने बेलामा मल चाहियो भनेपछि कहिले ल्याउनु पर्यो मल भन्दा वैशाख जेठमा मल ल्याउनु पर्यो।
म पनि खेती गरेँ किसान, मैले आफै
सधैँभरि वैशाख जेठ र मङ्सिरमा मल ल्याइदियो भने त किसानले त हाहाकार महसुसै गर्दैन त।
फेरि
मङ्सिरमा ल्यायो भने गहुँलाई पनि भयो, मकैलाई पनि भयो, वैशाख जेठमा ल्यायो भने धानलाई किन ल्याउँदैन सरकारले?
मङ्सिरलाई मङ्सिरमा होइन, गहुँलाई ल्याउनु पर्ने मल असोजमा आइसक्नुपर्छ, तोरीलाई पनि काम दियो। यो भिजन हुनु पर्यो क्या, मतलब भिजन हुनु पर्यो। गहुँलाई कति मल चाहिन्छ त्यो आवश्यकता अनुसार, ल 100% सकिएन अरे, 75% त ल्याउन सकिन्छ नि, असोजमा ल्याइदिने, धानलाई ल्याइदिने वैशाखमै ल्याइदिने, अर्को चैते धानलाई ल्याउने माघमा ल्याइदिने, त माघमा ल्याइदियो भने उखुलाई पनि काम गर्यो।
स्टक राख्ने गरी ल्यायो भने त चैते धानलाई त काम दिइगयो,
त्यो होइन, हाम्रो गोदाम क्यापासिटी कति छ त्यसलाई आधार मानेर त्यो च्यानलमा चेनमा हालिदिने क्या। मलको जुन सेड्युल छ नि तपाईँको, स्टिक गर्नु पऱ्यो कि सप्लायरको घाँटी, सप्लायरको भाषा बोल्ने होइन, सप्लायरको कान समातेर कस्नु पऱ्यो क्या। म्याद थप्ने, उसलाई कहिले तपाईँको फोर्स मेजर लागू गरेर त छुट भएस् भनिदिने, अनि यतापट्टि उसले पनि जरिवाना हो जति, अनि मूल्य घटेको बेला उसले मल दिने, मूल्य बढेको बेला नदिने भनेको मैले अघि जहिले पनि यो कुरो मैले फेरि दोहोऱ्याएर रिपिट गरेँ, यो कुरो जरुरी छ। मलको मूल्य जहिले पनि डेलिभरी टाइमसँग कनेक्टेड हुन्छ। इन्डियाले के गर्यो, 935 पनि किन्यो नि त आइपिएलले, किन डेलिभरी टाइम राखिदियो, उसको मल पाइसक्यो। त्यही तपाईँको 540को एनएफएलले मल लिइसक्यो भने हाम्रो 970 बल्ल सम्झौता गरेर आएर 6 महिनापछि मल दिँदा के हुन्छ हालत, अथवा आफै बुझ्नु न।
टाइम राख्नु भएन नि त।
हो, त्यही मैले त्यही भन्न खोजेको, वान टाइम महिना दिने, फर्फिट गरिदिने, नयाँ प्रोसेसमा गइहाल्ने गऱ्यो भने त 15 दिनको टाइम त हुन्छ नि हामीसँग।
तर तपाईँ त्यो क्षेत्रमा काम पनि गर्नुभयो, विद्यार्थीको परीक्षा कहिले हुन्छ एसई दिनेलाई थाहा हुन्छ होइन, अनि 11-12 को कहिले परीक्षा हुन्छ तिनीहरूलाई थाहा हुन्छ, निश्चित टाइममा हुन्छ नि त।
जाँच हुन्छ, हुन्छ। हजुर,
अनि किसानले कहिले धान रोप्छन्, कहिले गहुँ छर्छन्, कहिले मकै छर्छन्, कहिले चैते धान रोप्छन्, सरकारलाई थाहा हुँदैन, अनि कर्मचारीलाई थाहा हुँदैन, के हेरेर बस्छन् त ती कर्मचारीले?
होइन, कर्तु कर्मचारी भन्दा नि कृषि मन्त्रालयले हेर्ने हो है। कृषि मन्त्रालय भनेको कृषि विकासको लागि हो, नम्बर 1। कृषि विकासको लागि हेर्ने त किसानको मर्म पनि बुझ्नु पऱ्यो, किसानको घर दैलोमा हेर्नु पऱ्यो, किसानको आवश्यकता हेरिदिनु पऱ्यो, नम्बर 1 है।
त्यो सचिव आफै कृषक पनि त हुनसक्छ नि।
जो हामी किसान, म किसानको छोरो हुँ। मैले तपाईँलाई अनौठो घटना सुन्नु भनिदिन्छु। मैले अस्ति भर्खर मेरो पनि अलिकति जग्गा छ, मैले तपाईँको इन्डियन बोराबाट कता कताबाट आएर मैले 2600 हाल कि 2700 2650 हालेर एक बोरा युरिया किनेँ अस्ति भर्खर। मेरो चाहियो मल पुगेन, अरू मल बिस्तारै लिँदै तपाईँको जम्मै 3800 हालेर मैले डिएपी किनेर हालेँ, इन्डियन डिएपी 40-50 किलोको बोरा होइन, कताबाट आएको रहेछ साइकलवालालाई मल खोजिरहेको, कहाँ सामग्री धाइरहने, उसले म हजुर भएन मलाई त चाहियो मल भनेपछि के गर्ने भनेपछि हाल्नु पऱ्यो भने त्यही किनेर हाल्नु भने मैले आफैले त हालेको, अहिलेको उदाहरण भनिदिउँ न, यही भर्खरको कुरो। अनि मैले मल चाहियो, मेरो काम गर्ने मल चाहियो भने मैले आफैले हालेको छु 2650 युरियालाई 3800 डिएपी हालेर मैले किनेको।
त्यो पनि अब के हो भगवान् भरोसा, कस्तो छ थाहा छैन। 40-50 किलो पुरा पुग्दैन, बोरा हेर्छु प्याल प्याले बोरामा ल्याएर ल हाल भयो, अब छैन कहाँ सामग्रीमा लाइन लाग्छ।
जस्तो हामीले किनेर ल्याएको बाहिरबाट किनेर ल्याउँछौँ हामीले, त्यो भनेको चाहिँ निश्चित अवधिको हुन्छ होइन, पछि त त्यसको त्यो मलको जुन गुण हो त्यो लाग्दैन होला नि।
होइन, हुँदैन, त्यस्तो हुँदैन, मलको त्यस्तो हुँदैन। मल अब तपाईँको अहिलेसम्म नभएको घटना होइन, मलको गुणस्तर त
होइन, एउटा कविता थियो क्या, उड्दैन फुलको रङ्ग सुक्दैन महको रस भन्ने होइन, छ जिन्दगी तिमीभित्र बन जीवन्त मानिस। के सधैँभरि फुलको रङ र महको रस जस्तो भइरहन्छ त त्यो मल, त्यो डिसक्वालिटी त हुन्छ होला नि।
न्युट्रन पर्सेन्ट चाहिँ तपाईँको हुँदैन। अहिले मलको अहिलेसम्मको चाहिँ पाइएको छैन, ल्याब टेस्ट गरेर लिने हो। जस्तो ढिलै भयो भने हामी ल्याब टेस्ट गर्छौँ, हेर्छौँ होइन। त त्यस्तो अहिलेसम्म चाहिँ अब युरिया चाहिँ अलिअलि उडेको भेटियो होइन, हल्का उडेको भेटियो। डिएपीमा त केही फरक पर्छ, किन डिएपीको त्यो जुन लिक्विड जुन फर्मेसनै त्यस्तो छ कि त्यस केही फरक पर्दैन। मलको जो न्युट्रिएन्ट पर्सेन्ट घट्ने बढ्ने केही युरिया पनि हुँदैन, डिएपीमा पनि।
जस्तो गाईबस्तुको मल त 1 वर्ष 2 वर्षभित्र हालेन भने फुङ्ग भएर माटो जस्तो धुलो भएर उठ्छ, तर होइन गाडेको छ खाल्डामा छ भने त गहिरो ढङ्गले बस्छ होइन, नभए त फुसफुस धुलो भएर उड्छ, काम नलाग्ने अवस्थामा पनि पुग्छ।
झन् राम्रो हुन्छ, झन् राम्रो हुन्छ, झन् राम्रो हुन्छ।
त्यस्तो सुकेको अवस्था भयो भने त्यो डिएपी युरिया पनि त त्यो अवस्थामा जाला नि त।
त्यस्तो हुँदैन मलको चाहिँ अहिलेसम्म थाहा छैन, त्यो चाहिँ थाहा छैन। एक वर्ष पछाडि, 1.5 वर्ष पछाडि न्युट्रिएन्ट पर्सेन्ट टेस्ट गर्दा पनि एजिटी चाहिँ भेटेको।
15 गते असारभन्दा अगाडि ल्याउनु भनेर सम्झौता गरेको ठेकदारलाई सरकारले यदि छ भने उसले ल्यायो भदौमा भने त्यो ठेकदारलाई जरिवाना गर्न सकिँदैन
त्यस्तो भन्दैछु त म, त्यो जरिवाना मात्रै होइन, उसलाई फर्फिट गरेर टेन्डरै रद्द गरेर नयाँ प्रोसेसमा जान सक्नु पऱ्यो नि त। त्यो गर्न सिस्टमै चेन्ज, टोटल्ली सिस्टमै चेन्ज गर्नु पऱ्यो। र सप्लायरको भाषा बोल्न भएन भनेर मेरो भनाइ नै त्यही त हो। मैले राखेको, मैले मेरो पालामा है, म सप्लायरको भाषा बोल्दिनँ थिएँ। सप्लायरले भन्थ्यो सुन्थ्यो, एक कानले सुन्थ्यो अर्को कानले उडाउँथ्यो, उनीहरूले भन्थ्यो आफ्नो सुन्नेको उनीहरूले।
होइन। जस्तो एउटा कुरो के हो भने यहाँ गल्ती कहाँबाट हुन्छ भन्दाखेरि मन्त्री प्रधानमन्त्री उनीहरूको इन्ट्रेस्टेड मान्छेले मलको ठेक्का पाउँछ होइन, उनीहरूकै लाउकेले पाउँछ भनेपछि अनि उसलाई त जरिवाना पनि गर्दैन, उसलाई हटाउँदा पनि हटाउँदैन, अनि कसरी किसानले मल पाउँछ?
अब तपाईँलाई भन्नुपर्दाखेरि 2 वर्ष अगाडि गरेको टेन्डरको मल पनि आइरहेछ, सुन्नुहोस् है, 2 वर्ष 4 वर्ष अगाडि गरे त्यो त यस्तो त यो त हुनु हुँदैन नि। मैले भने मतलब यस जुन नेपालको सिस्टम जुन छ यो त कोल्याप्स गर्नु पऱ्यो नि त। यो सिस्टम मैले पुरै चेन्ज गर्नु पऱ्यो कि नयाँ गर्नु। जस्तो अब जिटुजीमा मात्रै भन्ने हो भने उताको मात्रै मुख ताक्न भएन। सरकारले विकल्प खोज्नु पऱ्यो, विज्ञ ल्याउनु पऱ्यो कि सल्लाह माग्नु पऱ्यो नि त। के गर्ने भन्दाखेरि सल्लाह दिनु त दिन्छ नि त, सल्लाह निःशुल्क सल्लाह अहिलेको सरकारले चाहेर, युवा सरकारले चाहेर माग्यो भने त हामी निःशुल्क, म त निःशुल्क सल्लाह दिने, यसो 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 गर्ने हो, यो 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 भन्ने पाटो वेब त देखाइन्छ नि त मलको लागि है। वर्षको जस्तो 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 भारतसँग
होइन। जस्तो एकछिनको लागि भनौँ, कृषि सामग्री संस्थानमा मल सप्लाई गर्ने कोही विज्ञ चाहियो होइन, तर प्रधानमन्त्रीका टोलीमा त भुँडी भएका मान्छे छन्, तिनीहरूले त त्यो छलछाम गर्न को जानेछन्, त्यसलाई लगेर चाहिँ विज्ञमा नियुक्ति गर्छन् भनेपछि पाउँछ किसानले न्याय कसरी?
त्यो त अब त्यो त भन्ने कुरो हो, अब उहाँहरूले सोच्ने कुरो हो।
आजको सरकारमा पनि त्यही त देखिरहेको छ नि, हरेक ठाउँमा हेर्नुहोस् त मान्छेको लेखाजोखा छानबिन जुन ढङ्गले भइरहेको छ त्यो हेर्दाखेरि त निष्पक्ष कहाँ छ, कुन चाहिँ ठाउँमा पाइन्छ?
निष्पक्ष त तपाईँको होइन स्पष्ट देखिहाल्यो नि, मल आउँदैछ आउँदैछ भन्ने छ। हर्मुजमा भएको जहाज इन्डियाले बाउन्ड गरिसक्यो, त्यो यहाँ तपाईँको कुनै नियामक निकायले के मल ल्याउने निकायले मल आउँदैछ हाम्रो मल भनेर बसिरहेको छ, त्यो मल आउँछ र अनि हाल्छ किसानले भन्छ। अब त्यो तपाईँको माथिको आकाशको झर अनि म खाउला भने त्यो त होइन। किसानलाई त पङ्चुअल टाइममा दिन सक्नु पर्यो। उसले मागेको ल किसानलाई आवश्यक पर्यो, किसानले घरमा स्टक राख्दैन, राख्नु नपरोस्। मलको यस्तो व्यवस्था गरोस् कि किसानले घरमा स्टक नराखिकन चाहिएको बेला गएर फुत्त लिएर आएर बोरा ल्याएर उसले हाल्नु खेतमा हाल्न पाउने त्यो व्यवस्था गरिदिनु पऱ्यो नि त सरकारले, होइन र? मेरो भनाइ है। अहिले तपाईँ म घरमा ल्याएर राख्छु भोलि पाउँछु पाउँछु त्यो होइन, त्यो सोच्नु भयो। मैले मल पाउँछु भन्ने एउटा मान्यता उसलाई चाहिँ एउटा कन्फिडेन्स एउटा चाहिँ डेभलप गरिदिनु पऱ्यो कि किसानलाई। मैले जति बेला पनि मल पाउन सक्छु है, पैसा लिएर गएँ मैले किनेर लिएर आएर मैले इमिडिएटली मलाई चाहिएको जुन इसेन्सियल निड्स भएको बेला मैले ल्याएर खेतीमा हाल्न पाउँछु भन्ने त्यो अवस्था सिर्जना गर्न सक्नु पऱ्यो। र त्यो गर्नको लागि पुरै सिस्टमै चेन्ज गरेर नयाँ उसबाट जानुपर्छ।
होइन, तपाईँले भने जस्तो हरेक बेला बेलालाई सिस्टममा काम गर्नको लागि त टोटली संरचना बदल्नु पर्यो होला होइन। टोटली संरचनामा निस्वार्थ मान्छे त हुँदैनन्, स्वार्थी नै आउँछन्, फेरि स्वार्थी नै आयो भने कसरी?
होइन माथि चोखो भयो भने, माथि चोखो भयो भने तल सबै चोखो हुन्छ। मेरो चाहिँ भनाइ सबभन्दा म शुद्धिकरणको लागि मबाट शुद्धिकरण गरेँ भने तल म फोहोर हुन
होइन। आजको दिनमा त हामी प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भ्रष्टाचार गरे त खाए त भनेका छैनौँ नि, होइन? भ्रष्टाचार गरेका छन् भनेका छैनौँ नि। काम पो गर्न सकिरहेका छैनन् त, एकतिर हिँड्नुपर्ने अर्कातिर दौडिरहेका छन्, अर्कातिर जानुपर्ने जवाफ दिनुपर्ने अर्कातिर गएर नाचिरहेका छन् पो भनिरहेका छौँ त। त्यो लय मिलाएर ताल र सुरमा सकिरहेका छैनन्। अब ताल र सुरमा माथिको भएर के गर्नु, तल जाल झेल छ, त्यो जाल झेल कसरी तोड्ने, कसरी तोड्ने?
जन्जाल छ, जन्जाल छ, जन्जाल छ। त्यो तोड्नु भयो अनि त्यो तोड्न सक्नु भयो, तोडिन्छ। त्यो त गर्न सके, प्रतिबद्ध भएर सरकारले तोड्न चाह्यो भने के हुँदैन, सबै कुरो हुन्छ। सरकारले चाह्यो भनेदेखि तपाईँको जे पनि गर्नु, पानी मुनिले खोजेर पनि निकाल्न सक्छ नि त्यस्तो कुराहरू।
त्यस्तो त देखिएको छैन त अहिलेसम्म
गर्न सक्नु पर्यो, गर्न सक्नु पर्यो, सही मान्छे जानु पर्यो, नेतृत्वमा सही मान्छे ल्याउनु पर्यो, डेपुटेड मान्छे ल्याउनु, काम गर्न सक्ने मान्छे ल्याउनु पर्यो, सही मान्छेले गर्नु पर्यो, सही सल्लाह लिनु पर्यो, सल्लाह सुन्नेले पनि सुनिदिनु पर्यो कुरा, त्यसलाई एभोइड गरिदिनु भएन। यसले भन्दैछ के भन्दैछ भने कान थापिदिनु पर्यो, उसले सही कुरो गर्दैछ भने कार्यान्वयन गरिदिनु, गलत कुरो छ भने नगरे हुँदैन भनेर भनिदिन सक्ने मान्छे चाहियो नि त। त्यो हिसाबको हुनु पर्यो नि त।
होइन। अहिले देशभरिका सांसद जनप्रतिनिधिहरू भेला भएका छन् संसदमा, होइन?
हजुर,
किसानकै कुरा त बोलिरहेछन्, असार 15 धान रोप्ने बेला भयो, अब मल चाहियो भनेर। अनि त्यो कुरा त सरकारको कानमा त पुग्छ, मन्त्रीहरूका कानमा त पुग्छ, सचिवहरूका कानमा पुग्छ, सबैतिर पुग्छ। तर हाम्रो संयन्त्र किन त्यो अलिकति पनि थाहा नपाए जस्तो हुन्छ?
थाहा पाउनु पर्ने, उहाँलाई थाहा होला, त्यो त थाहा होला भन्नु पर्यो, थाहा होला, पक्कै पनि थाहा नपाएको त होइन होला। थाहा नपाएको भएदेखि किन किलो यति किलो स्टक भन्नुहुन्थ्यो उहाँहरू मल।
तपाईँ त्यो प्रबन्ध निर्देशक पदमा बस्दा मल हाहाकार हुने अवस्था हुँदाखेरि तपाईँलाई त्यसले छटपटी हुन्थ्यो हुँदैन थियो?
म रातभरि सुत्दिनँ थिएँ, तपाईँलाई भनिदिउँ, म रातभरि सुत्दै म हार्ट एट्याकै भयो। सुन्नुहोस् है, मलाई तपाईँलाई भनिदिउँ, एक गेडो मल थिएन म आउँदा। उहाँहरू अख्तियारमा पर्नुभयो, निलम्बनमा पर्नुभयो, एउटा काण्ड घट्यो पुरै। म त्यति बेला अवसरमा बाध्यताली अवस्थाले गर्दा म कामु प्रबन्ध सञ्चालक भएको। G2Gको तपाईँको एमओयु जुन छ त्यो पाना मात्रै देखाएर मल आउँदैछ भने ठगिएको थियो है तपाईँको। र त्यति बेलै हो नेपालको इतिहासमा 29 दिनमा एलसी खोलेको 29 दिनमा मल आएको छ, कृषिमा इतिहास जिउँदैछ। नम्बर सुन्नुहोस् है, मल आउँदाखेरि विश्वास नभएर हाम्रो सचिवजीहरू बोर्डरमा गएर हेर्न जानुभयो, ए मल त एलसी आउँदो रहेछ है भन्ने पनि गरेको। त्यति बेलै हो 11वटा कन्ट्र्याक्ट गरेको मैले, 11वटा कन्ट्र्याक्टको मल कुही कुही आयो, कसैलाई सब कारबाही पनि गर्नु परेन, कसैलाई ताकेता पनि गर्नु परेन, कसैलाई चिठी पनि काट्नु परेन, कन्टिन्यू आयो त। डेपुटेड हुँदा आउँदो रहेछ त।
हार्ट एट्याक चाहिँ कसरी भयो तपाईँलाई?
अनि त्यो टेन्सन रातभरिको सुताइ हुँदैन थियो, टेन्सन हुन्थ्यो। अब संसदमा स्थगन प्रस्ताव पास भएको थियो, मल थिएन, गेडै मल छैन, अगाडि टिका लाउँछु भन्दा दक्षिणा के दसैँमा त्यो टिका लाउने मल पनि थिएन, केही पनि थिएन, केही थिएन। असार आइसक्यो, मल छैन। अनि त्यसपछि तपाईँको भएको अब मल जिटिजीको भर्खर सम्झौता पनि भइसकेको थिएन, केही पनि भइसकेको थिएन। अनि त्यो एउटा ग्लोबल टेन्डर थियो, घटाघट गराएर पछाडि तपाईँको सिस्टममा जाँदाखेरि अप्ठ्यारो हुन्थ्यो। त्यो सिस्टमभन्दा ल के गर्ने भन्दाखेरि ल यसो गरेर जाने भनेर त्यो हिसाबले गरेर त्यही मल त आइदिएको हुनाले त्यहाँदेखि अनि कन्टिन्यू मल आइदियो हो नि त।
भनेपछि इमान्दारहरूलाई चाहिँ पीडा हुन्छ, बेमानहरूलाई चाहिँ वास्तै हुँदैन,
होइन, रातभरि निद्रा लाग्दैन थियो भनिहाल्नु, रातभरि निद्रा लाग्दैन थियो, खाएको र नखाएको थाहा पनि हुँदैन थियो। कहिले त तपाईँको बत्तिएर हिँडिन्थ्यो, कहाँ हिँडिन्थ्यो आफूलाई थाहा हुँदैन थियो। मैले खाना खाएँ, घरमा सोधेँ खाना खानु भएको छैन, मैले खाना अलिक खाएको होइन भने जस्तो त्यो पनि फिल हुन्थ्यो, त्यो हुन्थ्यो, रातभरि निद्रा लाग्दैन थियो।
तनाव हुन्थ्यो त्यसले।
अब तपाईँलाई किन ढाँट्ने हो, सही कुरो भनौँ न, कति पीडा हुन्थ्यो त भन्ने कुरो। म अलिकति आनन्द छ, मजाले सुतिन्छ, रमिता हेरेँ ए यहाँ भएछ भने सबै कुरो थाहा पाएकै छ, कहाँ के बदल भएको छ भन्ने कुरो सबै देखिएकै छ, ए यस्तो पनि हुँदो रहेछ भन्ने जस्तो लाग्छ। मलाई कहिलेकाहीँ त विश्वास पनि लाग्दैन, राम यति हदसम्म पनि जाँदो रहेछन् है मान्छेहरू भनेर। अहिले किलोको मौजदात भन्दाखेरि त म आफूलाई लाज पनि लाग्यो क्या, मलको पनि किलोमा चाहिँ मौजदातमा 2 किलो करोड किलो भनेर भनेर भन्दाखेरि अब कस्तो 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 लाग्यो क्या। अब त्यो के भन्ने, अब त्यो त होइन।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि, मलाई पनि बोल्ने मौका दिनुभयो, मैले कुरा राख्ने मौका दिनुभयो, धन्यवाद यहाँलाई पनि।
किसानको पक्षमा सबैले काम गर्नुपर्छ। विगतमा गरेका कामको अनुभव सुन्यौँ। इमान्दारी यदि कर्मचारीले देखाए म इमान्दार छु, देशका लागि गर्छु भन्यो भने कर्मचारीले नै हो रुटिन बनाउने, कर्मचारीले नै हो बाहिरबाट मगाउने र कर्मचारीले नै हो वास्तवमा सर्भिस डेलिभरी दिने, सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्ने। सरकार त आउने जाने हो, नौटङ्की गर्ने मात्रै हो। कर्मचारीले सबैभन्दा पहिलो कुरा यो कृषि बढीभन्दा बढी कृषिमा आश्रित जनता छन्, त्यसैले कृषि क्षेत्रको लागि प्राथमिकता दिनुपर्छ। असारको 15 भन्दा अगाडि नै किसानले खेतमा मल हाल्न पाउनुपर्छ भन्ने यदि दिमागमा सबै कर्मचारीले राख्ने हो, कृषि सामग्री संस्थानका कर्मचारीले मात्रै राखिदिए भने पनि किसानले कम्तीमा मल पाउन सक्छन्। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।